प्रतिनिधि सभाको बैठकमा सम्बोधनका क्रममा ढले ढले बोलको गीत गाउने प्रधानमन्त्री केपी शर्मा ओलीलाई विपक्षी दलका नेता प्रचण्डले बिहिबार जवाफ फर्काएका छन्। उनले सत्तापक्षका दलहरू बीच नै विश्वास नभएको भन्दै सोही कारण ओलीले देउवालाई बारम्बार सत्ता हस्तान्तरण गर्ने भनेर भनिरहेको बताए। सङ्खुवासभाको भोटखोला गाउँपालिका 4 नामासेबाट प्रसुति व्यथा लागेको 18 घण्टापछि एक महिलालाई नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। प्रसुति व्यथा लागेको 18 घण्टापछि भोटखोला 4 नामासेकी 36 वर्षीय याङजम भोटेलाई आज राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत उद्धार गरिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सुर्तीजन्य पदार्थको बट्टा, प्याकेट, ऱ्यापर्स, पेटी तथा पार्सल प्याकेजिङमा चेतावनीमूलक सन्देश र चित्र छाप्ने तथा अङ्कित गर्ने निर्देशिका 2081 स्वीकृत गरेको छ। प्रेस काउन्सिल नेपालले झापाको शिवसताक्षी नगरपालिकामा भएको घटनालाई अमलाकाण्ड भनेर प्रसारण गर्ने 38वटा युट्युब च्यानलमाथि कारवाही गरेको छ। भोजपुरमा ग्रेटर मुन्दुम पदमार्ग विस्तारको काम अघि बढेको छ। सुनसरीको कोशीटप्पु, उदयपुरको बेलाका नगरपालिकाको मैनामैनी, भोजपुर हतुवागढीको माइबेनी, हसनपुर हुँदै सेलमे ताबा भन्ज्याङसम्म पदमार्ग जोड्ने लक्ष्यका साथ ग्रेटर मुन्दुम ट्रेलको काम सुरु भएको हो। सरकारले माध्यमिक तह कक्षा 9-10 मा स्वास्थ्य विषयलाई पूर्ण अनिवार्य बनाउन गृहकार्य अगाडि बढाएको छ। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम पारू विक्रम सम्वत 2076 कार्यान्वयनमा आएसँगै विक्रम सम्वत 2080 देखि कक्षा 9 र 10 को पाठ्यक्रमबाट अनिवार्य स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षा हटाइएको थियो। राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा भन्सार महसुलको धम्कीपछि मेक्सिकोले आफ्नो उत्तरी सीमामा पठाएको 10,000 सैनिक मध्ये पहिलो मेक्सिकाली नेसनल गार्ड र आर्मी ट्रकहरू बुधबार टेक्सासको सिउडाड जुआरेज र एल पासोलाई छुट्याउने सीमामा गुडेको छ। खोटाङ र ओखलढुङ्गामा प्रमुख जिल्ला अधिकारी नखटाउँदा सेवाग्राहीले मार खेपेका छन्। खोटाङका प्रमुख जिल्ला अधिकारी शिवकुमार कार्की र ओखलढुङ्गाका प्रमुख जिल्ला अधिकारी नारायण ढकालको अनिवार्य अवकाश भएपछि अर्को प्रमुख जिल्ला अधिकारी नखटाउँदा सेवाग्राहीले मार खेप्नु परेको हो। बङ्गलादेशमा फेरि हिंसा सुरु भएको छ। पूर्व प्रधानमन्त्री शेख हसिनाको विरोधीले बुधबार राति उनका पिता हमानको ढाकास्थित घर धानमण्डी 32 मा आगो लगाएर ध्वस्त पारेका छन्। सर्लाहीको बरनहथवा 10 मा प्रेम विवाह गरेका एक जोडीमाथि झुट्टा मुद्दा लगाएको जनाउँदै सांसदहरूले त्यसको निष्पक्ष छानबिन गर्न माग गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा आकस्मिक समय लिएर सांसदहरूले सर्लाहीको घटनामा ध्यान आकर्षण गराएका हुन्। नेपाल विद्युत प्राधिकरणका विवादित प्रबन्ध निर्देशक कुलमान घिसिङ बैठकमै हातपातमा उत्रिएका छन्। बुधबार साँझ 5:30 बजे बसेको माथिल्लो तामाकोशी सञ्चालक समिति बैठकमा कुलमानले त त र म म गर्दै सदस्यमाथि हातपात गरेका हुन्। अस्ट्रेलियाका अलराउन्डर मार्कस स्टोइनिसले ओडिआई क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। 35 वर्षीय स्टोइनिसले टी20 भन्ने खेल्नेछन्। टी20मा ध्यान केन्द्रित गर्न ओडिआईबाट सन्यास लिएको बताएका छन्। सरकारले नेपालमा पहिलो पटक अभौतिक सांस्कृतिक सम्पदाको सूचीकरणका लागि आवश्यक प्रक्रिया अघि बढाएको छ। यसरी सूचीकरणको प्रक्रिया थालिएको यो पहिलो हो। साताको अन्तिम कारोबार दिन सेयर बजार 2700 मुनि झरेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 11.64 अङ्क घटेको छ। आज नेप्से 2699 अङ्कमा कायम भएको छ। ताप्लेजुङको पाथिभरा केबुल कार बनाउन नहुने माग गर्दै आन्दोलन गर्दा पक्राउ परेकाहरू रिहा भएका छन्। ताप्लेजुङ प्रहरीको नियन्त्रणमा रहेका 3 जना धरोटीमा रिहा भएका हुन्।